नमस्कार आदरणीय दर्शक महानुभावहरू, म आज स्कुस कसरी खाने भन्ने बारेमा तपाईलाई यो भिडियोमा देखाउन गएको छु। मैले चाहिँ स्कुस उसिनिसकेको छु है त दर्शक महानुभावहरू। अनि स्कुस उसिनेर यसरी निकालेको छु, यसरी प्लेटमा राखेको छु हैन। अब यसलाई चाहिँ पिज्जा बर्गर खाएको जस्तो काटेर खाने हो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शक महानुभावहरू।
स्कुस चाहिँ यो स्कुस हो हैन, यो उसिनिसकेको छु मैले। अहिले चाहिँ अब यसरी खानुपर्छ। यसमा अर्ग्यानिक हुन्छ, अब विषादीहरू प्रयोग गरेको हुँदैन, एकदम राम्रो फल हो यो। यसमा मिनरल्स पनि प्रशस्त मात्रामा पाउँछ, साथै भिटामिन पनि पाइन्छ। त्यसले गर्दा यो चाहिँ त्यति महँगो पनि छैन यो हैन, 10 रुपियाँ किलो पाउँछ। त्यही भएर यसले चाहिँ यो जस्तो खालको मान्छेले पनि खानु मिल्छ, बिरामीहरूले सुगर प्रेसर जस्तोले पनि खानु मिल्छ। प्रशस्तै मात्रामा मिनरल्स छ यसमा। नास्ताको रूपमा खाँदैछु म चाहिँ दर्शक महानुभावहरू। अलिक अब यो छिपेको छैन, मङ्सिरतिर अलिक राम्रो हुन्छ, अहिले चाहिँ अलिक पानी नै बढिरहेको छ। त्यो स्कुस भनेको कस्तो चिज भने फेरि यसको मुन्टा पनि खानु मिल्छ, यसको जरा पनि खानु मिल्छ क्या, र यसको फल पनि खानु मिल्छ, सबै कुरो खानु मिल्छ। तातो, बहुत तातो।
फाइनली मैले एउटा इस्कुसको डल्ला चाहिँ खाइसकेको छु है दर्शक महानुभावहरू। यसरी खानु होला, तपाईँहरूलाई पनि एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ, म अनुरोध गर्न चाहन्छु। र तपाईँको घर अलिक पहाडतिर छ भने, इस्कुस फल्ने ठाउँतिर छ भने चाहिँ तपाईँले रोपेर पनि खान सक्नुहुन्छ। यसमा धेरै मेहनत पनि छैन है दर्शक महानुभावहरू।
यसरी काट्नुपर्छ इस्कुसलाई हैन, यसरी काट्नुपर्छ। यो उसिनिसकेपछिको दृश्य है यो दर्शक महानुभावहरू। टक्क हैन, तातो छ अलिक, यसरी खानुपर्छ इस्कुस चाहिँ उसिनेर यो मौसममा है। साह्रै मिठो हुन्छ जाडो मौसममा। पिज्जा बर्गर खाएको भन्दा इस्कुस।